संसदीय नियमावलीको विवादित विषयमा हुने मतदानमा आफूलाई सहयोग गर्न मधेसी मोर्चालाई प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आग्रह। मधेस मुद्दा सम्बोधनका लागि पहल गर्न मोर्चाका नेताहरूको माग। बेलायतद्वारा नेपालमा राजनीतिक गतिविधिमा सहभागी नहुन आफ्ना नागरिकलाई आह्वान। भूकम्पको जोखिममा रहेका स्थानमा जानु अघि सचेत रहन सुझाव। पोखरा स्थित गण्डकी मेडिकल कलेजका अध्यक्षसहित 12 जना विरूद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। भारतमा हालसम्मकै उच्च तापक्रम रेकर्ड, उत्तरी क्षेत्र बढ़ी प्रभावित। र श्रीलंका विरूद्ध पहिलो टेस्टको पहिलो इनिङ्समा इंग्ल्याण्डको सम्मानजनक स्कोर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले व्यवस्थापिका संसदको नियमावलीका विवादित विषयमा हुने मतदानमा आफूले दर्ता गराएको संशोधन प्रस्तावको पक्षमा सहयोग गर्न मधेसी मोर्चा आबद्ध दलहरूलाई आग्रह गरेको छ। संसदीय सुनवाईको संरचना सहितका विषयमा विवाद भएपछि निर्णयार्थ पेश भएको नियमावलीमा संसदमा मतदान हुने तयारी भएका बेला कंग्रेसले लगातार सदन बहिष्कार गर्दै आएको मोर्चा आबद्ध दलका नेतालाई भेटेर सहयोगको आग्रह गरेको हो। कंग्रेस नेता विमलेन्द्र निधिले आफूहरूको आग्रहमा मधेसी मोर्चाका नेताहरू सकारात्मक रहेको बताउनुभयो। आज भएको भेटमा मोर्चाका नेताहरूले आफू आन्दोलनमा रहेकाले नियमावलीको विषयमा अध्ययन गरेर निर्णय गर्ने जवाफ दिएका छन्। सद्भावनाका संसदीय दलका नेता लक्ष्मणलाल कर्णले नियमावलीका विषयमा थप अध्ययन र मोर्चाको बैठकपछि मात्र निर्णय दिन सक्ने बताउनुभयो। कंग्रेस र मोर्चाका नेताहरूबीच मधेस मुद्दा सम्बोधनको विषयमा समेत छलफल भएको छ। मोर्चाका नेताहरूले आफूहरूको माग सम्बोधनमा पहल गर्न कंग्रेस नेताहरूलाई आग्रह गरेका छन्। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा मोर्चासँग भएको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, नेताहरू प्रकाश मानसिंह, विमलेन्द्र निधि, आनन्द ढुङ्गाना र मोर्चाबाट उपेन्द्र यादव, अशोक राई, लक्ष्मणलाल कर्ण लगायतका नेता सहभागी भएका थिए।
बेलायत सरकारले नेपाल भ्रमणका क्रममा कुनै पनि आन्दोलन वा प्रदर्शनमा सहभागी नहुन आफ्ना नागरिकलाई आह्वान गरेको छ। काठमाडौँमा संघीय गठबन्धनको कार्यक्रममा सहभागी भएका एक बेलायती नागरिकलाई प्रहरीले पक्राउ गरेको केही दिनपछि बेलायत सरकारले ट्राभल एडभाइजरी जारी गर्दै राजनैतिक गतिविधिमा सहभागी नहुन आफ्ना नागरिकलाई भनेको हो। प्रहरीले बेलायती नागरिक मार्टिन बेन्जामिनलाई पक्राउ गरी दूतावासलाई बुझाएको थियो। एडभाइजरीमा कुनै पनि राजनैतिक गतिविधिमा सहभागी भएको खण्डमा नेपाल सरकारले कार्यवाही वा निकाला गर्न सक्ने उल्लेख छ। त्यस्तै बेलायत सरकारले भूकम्पको जोखिममा रहेका नेपालको विभिन्न भागमा यात्रा गर्नु पूर्व भौगोलिक अवस्थाबारे जानकारी लिन समेत आफ्ना नागरिकलाई आग्रह गरेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पोखरा स्थित Gandaki medical college and teaching हस्पिटलका अध्यक्षसहित 12 जना विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट पद स्वीकृत नभएका विषयका संकायमा 150 सीट संख्याको झुटो विवरण पेश गरेको भन्दै अख्तियारले उनीहरू विरूद्ध मुद्दा दायर गरेको हो। मेडिकल कलेजका अध्यक्ष घुमा प्रसाद अर्याल, संचालकहरू रमेश शर्मा, प्रकाश लामिछाने, भेषराज अर्याल, हुमनाथ कोइराला, निशान राज भण्डारी विरूद्ध मुद्दा दायर भएको हो। यस्तै प्रतिवेदन पेश गर्नका निम्ति खटिएका निरीक्षण समितिका सदस्यद्वय गणेश कुमार राई र प्रेरित कुमार पोखरेललाई झुटो विवरण पेश गरेको आरोपमा मुद्दा दायर भएको छ। यस्तै प्राध्यापक नरमाया थापा, उपप्राध्यापक द्वय प्रदीप ज्ञवाली र राजीव यादव तथा कृष्ण अधिकारी विरूद्ध पनि मुद्दा दायर गरेको छ। मेडिकल कलेजहरू आवश्यक पूर्वाधार बिना नै सञ्चालन भएको, गुणस्तर एकदमै न्यून रहेको लगायत उजुरीका आधारमा अनुसन्धानपछि उनीहरू विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको अख्तियारले जनाएको छ।
यसैबीच सिंहदरबार सचिवालय पुनर्निर्माण समितिका तत्कालीन सदस्य सचिव मणिप्रसाद राई, उपसचिव रामबहादुर केसी र तत्कालीन इन्जिनियर जगत बहादुर राणाभाट विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयको भवन निर्माणको क्रममा ठेकेदार कम्पनीसँगको मिलेमतोमा गैरकानूनी रूपमा लाभ लिएको भन्दै अख्तियारले उनीहरू विरूद्ध मुद्दा दायर गरेको हो। उनीहरूले 68,77,250 रूपियाँ हिनामिना गरेको भन्दै अख्तियारले सोही बराबरको जनही बिगो र भ्रष्टाचार निवारण ऐन अन्तर्गत कार्यवाहीको माग गरेको छ। ठेकेदार company Gorkha construction company Chakreshwari जेबीका आधिकारिक प्रतिनिधि विजय बाबु मल्ल विरूद्ध पनि सोही रकम बराबरको बिगो तथा कानूनी कार्यवाहीको माग गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समितिका तत्कालीन सदस्य सचिव राई, उपसचिव केसी र तत्कालीन इन्जिनियर राणा भाटले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको भवन निर्माणका क्रममा आर्थिक अनियमितता गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान थालिएको भए पनि सो क्रममा भने रकम हिनामिना भएको नपाइएको अख्तियारले जनाएको छ।
सरकारले आन्दोलनरत संघीय गठबन्धनसँग अधिकतम लचकताका साथ संवादमा बस्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले आन्दोलनरत दललाई वार्ताका लागि पुनः आह्वान गर्दै उनीहरूको माग सम्बन्धमा लचकता अपनाउने निर्णय गरेको सरकारका प्रवक्ता संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। सरकार आफ्ना माग सम्बोधनमा उदासीन रहेको भन्दै गठबन्धनले अहिले राजधानी केन्द्रित आन्दोलन गरिरहेको छ। मन्त्री परिषद बैठकले आन्दोलन छोडी समस्या समाधानका लागि वार्तामा आउन गठबन्धनलाई आग्रह गरेको छ। बैठकले लुम्बिनी अञ्चल अस्पताललाई 100 शैय्याबाट स्तर उन्नति गरी 300 शैय्याको बनाउने निर्णय पनि गरेको छ। यस्तै श्रीलंकामा गएको बाढ़ी पीड़ितलाई 1 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय पनि भएको मन्त्री राईले जानकारी दिनुभयो।
2560औं बुद्ध जयन्तीका अवसरमा भोलि हुने विशेष समारोहमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी आज कपिलवस्तु पुग्नु भएको छ। राष्ट्रपति भण्डारीले सो समारोहको उद्घाटन गर्नुहुनेछ। त्यसअघि आज उहाँले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा पूजाआजा गर्नुभएको छ। समारोहमा सहभागी हुन विभिन्न मुलुकका प्रतिनिधि पनि लुम्बिनी पुग्ने क्रम जारी छ। यसैबीच बुद्ध जयन्तीको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजना गरिएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन बुद्ध दर्शन सम्बन्धी विभिन्न कार्यपत्रमाथि छलफल गर्दै आज सकिएको छ। सम्मेलनले गरेका निर्णयहरू भने भोलि घोषणापत्रका रूपमा जारी हुने बताइएको छ। सम्मेलनमा 23 मुलुकका 1300 भन्दा बढ़ी धार्मिक गुरू तथा प्रतिनिधिले सहभागिता जनाएका थिए।
कालीकोटको कोडवाडा 5मा पर्ने गेज बजारमा भीषण वर्षापछि खसेको पहिरोले पुरिएर 4 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता छन्। प्रहरीका अनुसार सिउना गाविस 2 की धनमती टमटा, सिउना 5 का हिरा तिरुवा, सोही गाविसकी 5 वर्षीय सुदिस्मा बम र धौला गोह 9 का लक्ष्मण भण्डारीको मृत्यु भएको हो। यसैगरी सिउनाका सञ्जिते टमाटा, रकु गाविस 1 का 52 वर्षीय मणिराम जैसी र बाजुरा घर भएका अजय सार्कीको 2 वर्षीय छोरा बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। भीषण पानी पर्दा पाखाको ढुङ्गा माटोसहित आएको लेदोले कर्णाली नदीको किनारामा पर्ने लालीघाट र गेज बजारमा 100 बढी पसल र होटलमा क्षति पुगेको प्रमुख जिल्ला अधिकारी प्रदीप श्रेष्ठले बताउनुभयो। खहरे सहितको लेदोले बजार पुरै अस्तव्यस्त बनाएको छ। बजारबाट 1 घण्टा टाढा पर्ने अँधेरी खोलाबाट ल्याइएको खानेपानीको पाइप पनि पहिरोले बगाएको हाम्रा सहकर्मी तुलाराम पाण्डेले जनाएका छन्।
ललितपुर हौगाल स्थित तामा पित्तल वेल्डिङ गर्ने कारखानामा ग्यास चुहिएर आगोलागी हुँदा एकजनाको मृत्यु भएको छ। तीनजना गम्भीर घाइते भएका छन्। ग्यास चुहिएर सिलिण्डर पड्किएपछि लागेको आगोका कारण घाइते भएका 40 वर्षीय ध्रुव ताम्राकारको उपचारका क्रममा मृत्यु भएको हो। कृष्ण ताम्राकारको चार तले घरको भुइँतलामा रहेको कारखानामा आज अपराह्न ग्यास चुहिएर आगो लागेपछि सिलिण्डर पड्किएको थियो। गम्भीर घाइते 40 वर्षीय सुरेश ताम्राकार, 42 वर्षीय राजेश ताम्राकार र सामान्य घाइते 34 वर्षीय कविना ताम्राकारको पाटन अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बेपत्ता छानबिन आयोगले एक महिनाको अवधिमा 1300 उजुरी संकलन गरेको जनाएको छ। बेपत्ता नागरिकको उजुरी संकलन कार्य जारी रहे पनि उजुरी संकलन प्रभावकारी नभएको गुनासो गर्दै आफन्तले भने राज्यको तर्फबाट अभिभावकत्व गर्नुपर्ने बताएका छन्।
78 वसन्त काटेकी पोखराकी मोतीमाया पौडेल 12 वर्षदेखि बेपत्ता पारिएका आफ्ना छोरा पूर्ण पौडेलको खोजीमा लागेकी छिन्। स्वास्थ्यले साथ नदिए पनि सरकार र सरोकारवालाका ढोकासम्म धाउनु उनको दैनिकी बनेको छ। उनमा अझै आफ्नो छोरा फर्केर आउने आश भने मरेको छैन।
के गर्न न बाबु, हाम्रै छोराहरूले यिनीहरूलाई मन्त्री बनाए, यिनीहरूको मन्त्री भए, यिनीहरूले घर बनाए, गाडी किने, हाम्रै छोराहरूले गरेर अहिले अब न तिनीहरूको खोजी गर्छ न केही गर्छन् न केही गर्छन्। बिर्से बाबु, आउँछ नै मेरो छोरा आउँछ। मैले देख्न नपाए पनि तपाईँहरूले देख्नुहुन्छ, आउँछ मेरो छोरा। मेरो छोरा मर्या छैन बाबु।
चितवनकी शर्मिला त्रिपाठीका श्रीमान बेपत्ता भएको पनि 12 वर्ष पुगिसक्यो। श्रीमानको खोजीका लागि उनले सरकारको ढोका ढकढक्याउनेदेखि अन्य सक्दो प्रयास गरिन्, तर उनका सबै प्रयास आजसम्म पनि निष्प्रभावी भए। उनमा बेपत्ता श्रीमान फर्केलान् भन्ने आश पनि झिनो भइसक्यो। त्यसैले सरकारले आफूहरूका लागि सक्दो सहयोग गर्नुपर्ने उनको भनाइ छ।
12 वर्षसम्म बेपत्ता बनाएर राख्छ भने उसको बालबच्चाले के खायो, कसरी पढेका छन्, यो त राज्यको कर्तव्य हो नि त। बच्चा बच्चीलाई पढाउने व्यवस्था गरिदिनु पर्यो। अब कति रोजगारी दिन सक्छ भने अब सक्षमलाई त दिन पनि पर्यो।
बेपत्ता नागरिकको अवस्था सार्वजनिक गर्नु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने पीड़ितको भनाइ छ। आफ्ना छोरा बेपत्ता भएको 12 वर्षसम्म पनि सरकारको उदासीनता बाहेक केही अनुभव गर्न नपाएका बेपत्ता परिवार समाजका अगुवा एकराज भण्डारी सरकारले पीड़ितका अपेक्षालाई मर्न दिनु नहुने सुझाव दिनुहुन्छ।
सम्मान गर्दै हाम्रा मान्छेलाई राज्यले यदि परिवर्तनको उनका योगदानले गणतन्त्र आएको। अब बेपत्ताका हाम्रा अपेक्षा के हुन्? नम्बर 1, बेपत्ता नागरिक सार्वजनिक गर्ने कुरा, हाम्रा आफन्तहरूलाई सम्मान गर्ने कुरा, परिवारजनको अभिभावकत्व ग्रहण गर्ने कुरा, पहिचान गरेर हाम्रो अगाडि उभ्याइदेऊ, कारवाही गर्ने।
पीड़ितले सरकार उदासीन भएको बताइरहँदा बेपत्ता नागरिकको छानबिनको लागि सरकारद्वारा गठित आयोग भने आफू बेपत्ता नागरिकप्रति संवेदनशील भएको दावी गर्छ। आयोगका उपसचिव मिनबहादुर खड्का।
सचिव समेतको टोली अहिले फिल्डमा नै छ। यो आर्थिक वर्षमा 34वटा अन्तर्क्रिया र अनुगमनका कार्यक्रमहरू गरिएछन्। विभिन्न जिल्लामा अनुगमनका कार्यक्रमहरू भएका छन्। 83.5% उजुरीहरू प्राप्त भइसकेका छन्। अहिलेसम्ममा हामीसँग अझै एक महिना, लगभग एक महिना उजुरी दिने समय बाँकी छ। यद्यपि संवेदनशीलतालाई महसुस गर्ने आयोग दत्तचित्त छ।
बेपत्ता नागरिकको मुद्दा आफैमा संवेदनशील भएकाले सरकारले यसलाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने उनीहरूको माग छ। संक्रमणकालीन न्यायसँग जोडिएको यो विषयको उचित सम्बोधन नभए पीड़ितको गुनासो यथावत रहने र राज्यप्रतिको विश्वास घट्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
नयाँ शक्ति नेपालले पार्टी घोषणाकै दिन सदस्यता लिएका सबैलाई सामूहिक शपथ गराउने भएको छ। केन्द्रीय कार्यालय बबर महलमा पत्रकार सम्मेलन गरी नयाँ शक्तिले पार्टी स्थापनाकै दिन सबैले सामूहिक शपथ गराएर नयाँ विधि शुरूआत गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा संयोजक बाबुराम भट्टराईले नयाँ शक्ति नयाँ विचार अंगीकार गरेर अघि बढ्ने बताउनुभयो। नयाँ शक्तिले जेठ 30 गते दशरथ रंगशालामा पार्टी स्थापनाको घोषणा सभा गर्ने तथा 31 र 32 गते कमलादी स्थित प्रज्ञा भवनमा बन्द सत्र गर्ने भएको छ।
नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले आफ्नो दलको सहयोग बिना स्थानीय निकायको निर्वाचन हुन नसक्ने बताउनु भएको छ। मुलुकलाई परिवर्तनको दिशामा लैजान माओवादीको सहयोग अपरिहार्य रहेको उहाँको भनाइ थियो। नेकपा माओवादीले राजधानीको खुल्ला मञ्चमा आयोजना गरेको जनसभामा महासचिव चन्दले नेपालको राज्य सत्तामा दलाल प्रविधि र विदेशी हस्तक्षेप हावी भएको दावी गर्दै यो प्रविधिको अन्त्य नभएसम्म मुलुकमा परिवर्तन सम्भव नभएको उल्लेख गर्नुभयो।
राजनैतिक दलले आयोजना गर्ने धरना, जुलुस, आमसभा, विरोध जस्ता कार्यक्रममा बालबालिकाको प्रयोग नगर्न केन्द्रीय बाल कल्याण समितिले सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले राजधानीमा आज गरेको शक्ति प्रदर्शनमा बालबालिकाको व्यापक प्रयोग भएको भन्दै केन्द्रीय बाल कल्याण समितिले आपत्ति जनाएको हो। बालबालिकालाई दलगत राजनैतिक कार्यक्रममा उतार्ने कार्यबाट नकारात्मक संस्कृतिको विकास हुँदै जाने, पठन पाठन अवरूद्ध हुने लगायत जोखिमका कारण बालबालिकाको प्रयोग नगर्न समितिले आग्रह गरेको छ। समितिले विद्यालय, शान्ति क्षेत्र, राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका अनुसार बालबालिकाको अधिकारको रक्षा गर्न र राजनैतिक संस्कारको विकास गर्न समेत आग्रह गरेको छ।
काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आज बानेश्वरमा प्रदर्शनसहित सभा गरेको छ। सभालाई गठबन्धनमा आबद्ध दलका दोस्रो तहका नेताहरूले सम्बोधन गरेका छन्। सभालाई सम्बोधन गर्दै संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले प्रधानमन्त्री केपी ओली तराईका समस्या समाधान गर्न गम्भीर नभएको टिप्पणी गर्नुभयो। यस्तै सद्भावनाका महासचिव मनिष कुमार सुमनले मधेस मुद्दा सम्बोधनमा सरकारले बेवास्ता गरेको भन्दै आलोचना गर्नुभयो। पहिलो चरणको प्रचारात्मक आन्दोलन सकिएपछि दोस्रो चरणको कार्यक्रम अन्तर्गत गठबन्धनले काठमाडौँ उपत्यकाका तीनै जिल्ला पोखरा र वीरगंजमा सभा गर्ने नीति लिएको हो।
राजधानीको भ्रिकुटी मण्डपमा जारी एडु फेयरको दोस्रो दिन आज मेला अवलोकनकर्ताको संख्यामा वृद्धि भएको आयोजकले जनाएको छ। उच्च माध्यमिक विद्यालय संघ हिसान र कान्तिपुर पब्लिकेशन्सले संयुक्त रूपमा आयोजना गरेको मेलामा 20,000 भन्दा बढ़ी विद्यार्थी र अभिभावकले मेलाको अवलोकन गरेको हिसानका महासचिव लोकबहादुर भण्डारीले जानकारी दिनुभयो। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ जारी मेलाबाट एसएलसी र कक्षा 12 सकेर बसेका विद्यार्थीलाई लक्षित गरी विभिन्न शैक्षिक संस्थाका 100वटा स्टल राखिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। आर्जन गरेको सम्पत्ति घर जग्गामा लगाउने क्रमलाई तोड्दै हिमाली जिल्ला ताप्लेजुङमा एकपछि अर्को युवा उद्यमी थपिँदै गएका छन्। युवाको आकर्षण होटल व्यवसायमा देखिएको छ। विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजंघा भएको जिल्लामा करोड़ बढ़ीको लगानीमा सुकेटारका केशव गुरुङ र सदरमुकामका खगेन्द्र फेम्बो तथा सीपी भट्टराईले होटल सञ्चालनमा ल्याएकै बेला अर्का उद्यमी सुरेश लिम्बुले 9 रोपनी क्षेत्रफलमा 10 करोड़को लागतमा स्टार होटलले दिने सुविधा सहितको हिल रिसोर्ट सञ्चालनमा ल्याएका छन्। नेपालबाट सबैभन्दा बढ़ी निर्यात गर्ने अलैंचीको विकासका लागि सरकारले व्यवस्था गरिरहेका बेला ताप्लेजुङ लगायत पहाड़ी जिल्लाका व्यवसायी अलैंची विकास बोर्ड गठनमा दबाव दिन काठमाडौँ हिँडेका छन्। ताप्लेजुङ जिल्ला परिषदले पटक पटक निर्णय गरेर पठाए पनि सरकारले नीति तथा कार्यक्रममा नसमेटेपछि किसान, व्यवसायी, राजनीतिक दल लगायतको टोली आगामी बजेटमा ध्यान आकर्षण गराउन राजधानी गएको हो। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको 37 जिल्लामा 12,000 हेक्टर बढ़ी क्षेत्रफलमा अलैंची खेती गरिएको छ। वर्षायाम शुरू भएसँगै पहिरोको जोखिम बढेको छ। तुलनात्मक रूपमा भौगोलिक धरातल कमजोर रहेको ताप्लेजुङ जिल्लामा वर्षेनी पहिरोबाट जनधनको क्षति हुँदै आएको छ। यो वर्ष पनि जेठ महिना शुरू भएपछि प्रत्येक दिन वर्षा भइरहेको र औसतमा 25 मिलिमिटरसम्म पानी परेको जल तथा मौसम पूर्वानुमान शाखा फिल्ड कार्यालय ताप्लेजुङका प्रमुख विष्णु नेउपाने बताउनुहुन्छ। आगामी भदौमा हुने ताप्लेजुङकै ठूलो लाखे जात्रा फुटबल प्रतियोगिताको तयारी अहिलेदेखि नै शुरू भएको छ। सुविधायुक्त मैदान नभएको र खेलाड़ीहरूले वर्षेनी गुनासो गर्ने भएकाले बजेट खोज्ने, मैदान सम्याउने लगायतका काममा अहिलेदेखि नै जुट्नु परेको जिल्ला फुटबल संघका संरक्षक बालकुमार सावाले बताउनुभयो। उक्त प्रतियोगितामा देशका राम्रा क्लब र भारतीय खेलाड़ी आउने गरेका छन्। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थविदले बजेटको आधार बढ़ाउनु भन्दा पनि खर्च गर्न सक्ने सरकारी क्षमता बढ़ाउने हिसाबले आगामी बजेट ल्याउनु पर्नेमा जोड़ दिएका छन्। यसलाई एकपटक पुनः सुन्नुहोला। अर्थविदले बजेटको आकार बढ़ाउनु भन्दा पनि खर्च गर्न सक्ने सरकारी क्षमता बढ़ाउने हिसाबले आगामी बजेट ल्याउनु पर्नेमा जोड़ दिएका छन्। रिपोर्टर्स क्लबले आज गरेको साक्षात्कारमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्माले सबैलाई खुशी बनाउने गरी बजेटको आकार बढ़ाउनु भन्दा पनि पुँजीगत खर्च बढ़ाउने खालको बजेट ल्याउनु पर्ने बताउनुभयो। पूर्व अर्थ सचिव रामेश्वर खनालले आगामी बजेटले भूकम्पपछिको पुनर्निर्माण र नाकाबन्दीले प्रभावित अर्थतन्त्रलाई उकास्ने गरी कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य चन्द्रमणि अधिकारीले बजेटले कृषि र रोजगारी सृजनामा विशेष व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो।
प्रथम हिमाली कृषि व्यवसाय प्रवर्धन मेला काठमाडौँमा शुरू भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा आयोजित 3 दिने मेलामा हिमाली जिल्लामा उत्पादन भएका कृषिजन्य वस्तु प्रदर्शनीमा राखिएको आयोजकले जानकारी दिएको छ। मेलाको उद्घाटन गर्दै पशु विकास मन्त्री शान्ता मानवीले हिमाली जिल्लाहरूमा उत्पादन भएका कृषिजन्य वस्तु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताउनुभयो। मेलामा सोलुखुम्बु, संखुवासभा, मनाङ, मुस्ताङ, दोलखा, रसुवा, मुगु, हुम्ला, जुम्ला र डोल्पामा उत्पादित वस्तु प्रदर्शनमा राखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा हालसम्मकै उच्च तापक्रम मापन गरिएको छ। रेकर्ड राख्न शुरू भए यता भारतको राजस्थानमा हालसम्मकै उच्च 51 डिग्री सेल्सियस तापक्रम मापन गरिएको हो। एक सातादेखि उत्तरी भारतको तापक्रम बढ़ेर 40 डिग्री सेल्सियसको हाराहारीमा पुगेको छ। उत्तरी भेगमा तातो हावा लू चलेको भारतीय संचार माध्यमले जनाएका छन्। अत्याधिक गर्मीका कारण दक्षिण भारतको तेलंगाना र आन्ध्र प्रदेशमा दर्जनौंको मृत्यु भइसकेको छ।
इजिप्ट एयरको हराइरहेको जहाजको टुक्रा भूमध्य सागरमा फेला परेको छ। कायरोबाट पेरिसका लागि उडेको विमानको टुक्रा तैरिरहेको अवस्थामा फेला परेको अधिकारीहरूले जनाएका छन्। चालक दलका 10 सदस्य र 56 यात्रु सहित उडेको विमान हिजो सम्पर्कविहीन भएको थियो। विमानको भाँचिएका टुक्रा र यात्रुका केही सामान एलेक्जेन्डेरिया शहर नजिक फेला परेको हो। इजिप्ट सरकारले आतंकवादीले विमान खसालेको आशंका गरेको छ। विमानको खोजीमा ग्रीस, इजिप्ट, फ्रान्स र बेलायतका सेना खटिएका थिए।
अब एउटा खेल सम्बन्धी प्रसंग। जोनी ब्रेस्टोको उत्कृष्ट प्रदर्शनपछि इंग्ल्याण्डले श्रीलंका विरूद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा 298 रन बनाएको छ। टेस्ट क्रिकेटमा दोस्रो शतक प्रहार गरेका ब्रेस्टोले 140 रनको योगदान गरे। इंग्ल्याण्डले 5 विकेटको क्षतिमा 171 रनको स्थितिबाट आज दोस्रो दिनको खेल शुरू गरेको थियो। एलेक्स हाल्सले 86 रन बनाउनु बाहेक अन्य इंग्लिश ब्याट्सम्यानले कमजोर प्रदर्शन गरेका छन्। यसैबीच आफ्नो पहिलो इनिङ थालेको श्रीलंकालाई शुरूआती झट्का लागेको छ। श्रीलंकाले यो समाचार तयार पार्दासम्म 43 रन बनाउँदा 4 विकेट गुमाएको छ। हस्त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।